स्वतन्त्र पार्टीको यो प्रशिक्षण कार्यक्रममा छौँ। सांसद छ मान्यज्यू हरि ढकाल, जो दोस्रोचोटि जनताबाट निर्वाचित सांसद हामीसँग हुनुहुन्छ। नमस्ते हजुर, कस्तो भयो अहिले?
नमस्ते।
बिचमा हामी सायद ब्रेकमा होला हौँ।
परिचयात्मक कार्यक्रम थियो अहिले।
हजुर
अब ब्रेक छ, खाना ब्रेक छ, त्यस पछाडि का सेसनहरू 2 दिनसम्म चल्छ।
हजुर
अहिले 2 दिनसम्म चल्छ।
हजुर। अब धेरै त फ्रेस हुनुहुन्छ, नयाँ हुनुहुन्छ, इनर्जेटिकहरू पनि हुनुहुन्छ, तपाईँहरूले गाइड गर्दै हुनुहुन्छ, कस्तो छ?
हामीले हाम्रो अनुभवहरूको लागि त्यो 21 महिनाको छोटो कार्यकाल थियो, तैपनि ती अनुभवहरू 4, 4:30 बजे पछाडि हामी केही साथीहरूले अनुभव पनि सेयर गर्दैछौँ।
हजुर हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, यो प्रशिक्षण कार्यक्रममा केही ब्रेकको टाइम छ र हामी देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यति बेला निस्किने क्रममा हुनुहुन्छ। बसुमाया तामाङ हुनुहुन्छ। नमस्ते मान्यज्यू, कस्तो हुँदैछ आजको समग्र?
नमस्ते। अहिले भर्खर परिचय कार्यक्रम सक्यो, अब सुरु हुँदैछ।
हजुर, अर्को सेसन सुरु हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ यहाँहरू?
एकदमै हामी त उत्साहित छौँ। अब।
है, वास्तवमै जो नवनिर्वाचित सांसदहरू जो चाहिँ कतिपय नयाँ पनि हुनुहुन्छ र धेरै जस्तो पुरानो पनि हुनुहुन्छ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रशिक्षण स्थलबाट देखाइरहेका छौँ। यति बेला धेरै सांसदहरू एउटा परिचयात्मक कार्यक्रमबाट अगाडि बढ्दै हुनुहुन्छ। नरेन्द्र मान्यज्यू हुनुहुन्छ र हामी यहाँ देखिरहेका छौँ मान्यज्यू हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ। मान्यज्यू नमस्ते हजुर।
म मान्यजी परिन, मेरो नाम मेघ आले, म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य अनि आजको टिम बिल्डिङ ट्रेनर।
हजुर, मेघालय। हजुर, प्रशिक्षण ट्रेनर हुनुहुन्छ, तर आफै चाहिँ मान्यज्यू पर्नु भएन अहिले।
छैन, अरूलाई जिम्मा लाछौँ, अरूले गर्छन् होइन, हामी चाहिँ सघाउँछौँ।
कतिको फ्रुटफुल हुँदैछ?
एकदमै गजब।
जनतालाई पारदर्शी पनि बनाइदिनु होला, किनभने हामीलाई थाहा छ संविधान सभाको पहिलो दोस्रो व्यवस्थापिका संसद रिपोर्टिङ गरेका मिडिया हौँ हामी। कतिपय यस्ता प्रशिक्षणहरू सांसदहरूको लागि धेरै डाँडा डाँडामा लाने चलन थियो पहिले, एनजिओबाटहरू थियो, अहिले के हो यो खास?
यो चाहिँ नि यो एक्सपिरियन्सियल लर्निङ भन्छौँ, गरेर सिक्ने, लर्निङ बाई डुइङ। अनि एउटा प्रभर्ब के छ भनेदेखि I hear I forget, मैले सुनेको कुरा बिर्सन सक्छु। I C I know, मैले देखेको कुरा सम्झिन सक्छु, तर I do I know, मैले गरेको कुरा बिर्सिन्न, मैले जान्दछु है।
हजुर हजुर सर,
त्यो आधारमा हामीले चाहिँ आजको टिम बिल्डिङ सेसन हुँदैछ र त्यसरी चाहिँ हामी सदनमा जानुभन्दा अगाडि सबैको एनर्जी एकदमै हाई बनाएर होइन, राष्ट्रप्रति समर्पित सबै सांसदहरूलाई अगाडि बढाउँछौँ।
हजुर हजुर हो, हस् हस्, thank you so much, हस्, thank you so much. दर्शकवृन्द, जगदीश खरेल सर मान्यज्यू हुनुहुन्छ। नमस्ते हजुर, कस्तो हुँदैछ अलिकति बताइदिनु न अहिलेको, कतिको फ्रुटफुल हुँदैछ?
नमस्ते। एकदमै राम्रो, उपलब्धिमूलक भइरहेछ।
दर्शकवृन्द, वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टी जो यति बेला सांसद, नमस्ते मान्यज्यू, ल बधाई छ हजुरलाई। हामी पहिले कतिपय मुद्दाहरूमा कोभिडको बेलामा भेट भएका थियौँ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
Thank you so much. हजुर, एकदमै रमाइलो भइरहेछ, खुसी लागिरहेछ। अब हामी सबैजनाको आवाजहरूलाई सदनमा लाने कोसिस गरिरहेछौँ। म स्वयं आफू नै पछाडि परेको समुदाय भएर चाहिँ हामी सबैलाई मिलाएर जाने कोसिस गरिरहेका छौँ।
हजुर, किनभने कतिपय अनुभवी सांसदहरू पनि हुनुहुन्छ होइन, हजुरहरू त फ्रेस हुनुभयो, उहाँहरूले आफ्नो अनुभव साट्नु भएको होला, कसरी रुल्स रेगुलेसनका कुरा हुन्छन्, संसदको मर्यादाका कुरा हुन्छन्, सिकाउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ,
यो doing by learning, learning by doing भने जस्तै हो। उहाँहरू अनुभवी हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ र हाम्रो आफ्नो अनुभव पनि उहाँहरूलाई सेयर गर्छौँ। मिलेर जाने चाहिँ हाम्रो इरादा छ।
लक्ष्य छ।
हजुर, हस्, thank.
हस्, thank you so much, हस् धन्यवाद। भूमिका श्रेष्ठ मान्यज्यू, हामीले देख्यौँ लगायत धेरै सांसदहरू, त्यो पद मात्रै होइन नि, कार्यकारी पद हो नि त।
त्यो जसले हजुर, त्यो हुन्छ, बिस्तारै हुन्छ। अहिले म यो पद मैले हिजोको दिनमा तपाईँले याद गर्नु होला, हिजोको दिनमा कति मान्छेहरू मन्त्रीको लागि सांसदको लागि दौडिनु भयो होला, म दौडिनँ। हेर्नुहोस्, म हिजो जेनजी आन्दोलन हुँदाखेरि पनि उहाँ घाइतेको लागि मलम लाउन दौडिरहेको थिएँ। आज पनि म जनताको मुद्दा उठाउनको लागि उहाँहरूले निर्वाचन गरेर पठाउनु भएको हो होइन। अब भोलिको दिनमा पनि मन्त्री चाहिन्छ भने उहाँहरूले नै पठाउनुहुन्छ क्या, मैले खोज्ने होइन, जनताले खोज्ने हो आशिका तामाङलाई है। ल।
नमस्ते मान्यज्यू, बधाई छ हजुरलाई।
ओहो,
नमस्ते हजुर।
तपाईँलाई गाह्रो भयो यो
होइन ठिक छ, ठिक छ, म ठिक छु, म ठिक छु, म ठिक छु।
एउटाले।
के छ भन्नुहोस् त, के छ?
नमस्ते नमस्ते, एकदम ठिक छ। तपाईँलाई कस्तो छ?
जनताको अभिमत लिएर आउनुभएको छ, उत्साहित हुनुहुन्छ?
हो, एकदम।
चुनावमा भोट माग्दाखेरि जति ढुकढुक थियो होला होइन, अहिले जितिसकेपछिको?
छैन, म त राम्रै भएँ। म त तपाईँको रमाइलो भयो चुनावमा, धेरैजनाले माया गर्नुभयो, मकै दिनुभयो, आशीर्वाद दिनुभयो होइन, धेरै आशाको साथ हेर्नु भएको छ होइन।
हजुर हजुर हजुर,
त्यही भएको हिसाबले चाहिँ राम्रै भयो। धेरै ठाउँहरू गएँ पुगेँ, गएँ पुगेँ।
पुग्नुभयो, घर घर पुग्नुभयो।
अझै कति ठाउँ बाँकी छ, म जान्छु। अब फेरि तपाईँको यो सिद्धाउने बित्तिकै म जानेवाला छु।
कति खर्च गर्नुभयो सुदन गुरुङले चुनावमा?
मेरो खर्च भयो नि 21 लाख जति, 21-22 लाख जति खर्च भयो।
हुँदो रहेछ केही नगर्दा पनि, बाइकमा तेल नहालिदिँदा पनि।
हुँदो रहेछ, हुँदो रहेछ। अब कुद्नै पर्यो होइन, तर अब यो खासमा सिस्टम चाहिँ खासमा हामीले अस्ति नै बदल्नेवाला थियौँ नि त।
हजुर हजुर
पुरानो दलको साथीहरूले अब तपाईँको नयाँ तरिकाले निर्वाचन भयो भने चाहिँ अब हामी चुनावमा जाँदैनौँ भनेर भन्नुभएको थियो।
हजुर।
हामीले त बेजिला भोटिङको लागि हामीले धेरै आवाज उठाएको थियौँ, निर्वाचन आयोगमा गएर कतिचोटि हामी धायौँ होइन। अनि हाम्रो साथीभाइहरूले तपाईँको त्यो हाम्रो तपाईँको भोटर आइडीको लागि पनि एनआइडीबाट चाहिँ गराउने हामीले 3 दिनमा हामीले हाम्रो साथीभाइहरूले, हाम्रो जेनजीको साथीभाइहरूले गरेर हामीले सफल भयौँ।
हो।
त्यही अनुसारमा बेजिला भोटिङ गरेको भए त मेरो विचारमा यति खर्च पनि हुँदैन थियो क्या होइन। यसरी तपाईँको खर्च गराउने पुरानो स्टाइलमा नै पुरानो तरिकाले गरेर खासमा तपाईँको भ्रष्टाचार हुने हो होइन। धन्दैले अब भनौँ न मसँग थियो होइन, हामीले गऱ्यौँ, आफूले सक्ने गऱ्यौँ होइन।
तपाईँलाई एउटा अनुभूति होला मान्यज्यू, ठ्याक्कै भनेपछि अब वास्तवमै पैसै छैन भने चाहिँ चुनाव लड्न नसकिने रहेछ भन्ने अनुभूति त गर्नुभयो होला।
अनि त्यस्तो पनि हुँदैन, तपाईँको कति ठाउँमा चाहिँ आफूले सक्ने गर्ने हो नि त, आफूले सक्ने क्षमतामा गर्ने हो नि त होइन। त्योभन्दा बेसी त फेरि मलाई नै गाह्रै पर्थ्यो होइन। आफूले सक्ने अब हामी सबैजनालाई बचाएर कति ठाउँमा गाउँघरमा जाँदाखेरि अब गाउँघरकै अब तपाईँको साथीभाइहरूले खानाहरू खुवाउनुहुन्थ्यो। अब कति ठाउँमा तपाईँको गाडीहरू साथीभाइहरूले ल है सुदन तिमीलाई गाडीलाई गाह्रो पर्छ होला होइन, अब टिम टिम हिँड्नुपर्छ, त्यतिखेर तिमीलाई मेरो गाडी लिउँ न त भनेर दुई तिनजनालाई गाडी पनि सहयोग गरिदिनु भयो होइन।
हजुर।
यस्तै यस्तै गरेर हामीले अब जे जे चाहिन्छ होइन जगेर्ना गर्दै हामीले गरेको हो नि त, त्यही भएर राम्रै भयो।
यो अवस्थामा देशैभरिका रास्वपाका घन्टीवाहक सांसदहरू यसरी एकै हलभित्र भेट्नुभयो,
मैले भनेको थिएँ त तपाईँहरूलाई पहिला नै भनेको थिएँ त, देशैभरि घन्टी बज्छ भने होइन मैले एकछिन कसलाई याद छ, भाइलाई याद छ होला, मैले ठ्याक्कै गाडीभित्र।
कस्तो अनुभूति भयो? एउटै छाताभित्र एउटै हलभित्र बस्दाखेरि कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
हजुर, यो यसमा खुसी हुनुपर्ने कुनै जरुरत छैन अझै पनि। हामीले जित्यौँ भन्नेमा जब देशले जित्छ तब मात्र हामी खुसी हुनुपर्छ कि होइन। अहिले देशले अझै पनि आशा बोकेर बसिरहेछ हाम्रो होइन, नेपाल आमाले अझै पनि हामीलाई हेरिरहेछ होइन। त्यही भएर हामीले काम गरेर देखाइसकेपछि बल्ल खुसी हुनुपर्छ।
झन्डै दुई तिहाई नजिक पुगेको रास्वपाको अबको बन्ने सरकारको मन्त्रीमण्डलमा सुदन गुरुङलाई हामीले भेट्न सक्छौँ सरकारमा?
मेबी मेबी not, हुनु पनि सक्छ हुनु पनि सक्दैन। किन मन्त्री बन्दैमा काम गर्नु नसकिने हो रहेछ त, होइन नि त।
जे होस्
त्यो त हामीले प्रमाणित गर्ने, मन्त्री नबन्दा नै हामीले कति काम गरेका छौँ नि त।
लबिङमा हुनुहुन्छ?
त्यस्तो लबिङ सबिङ गर्दैनौँ हामीले। म त अहिले त्यो काममा कुदिरहेको छु अहिले, तपाईँहरूले देख्नु भएको छैन होला।
हजुर।
तपाईँको अहिले टाइगर पार्कको लागि नै हामीले कुरा गऱ्यौँ। अब तपाईँको यो अस्ति नै हामी गोर्खा क्षेत्र नम्बर 1 को तपाईँ घर दैलोमा जाँदाखेरि त्यहाँ दरौदीको लिफ्टिङमा, खानेपानीको लिफ्टिङमा भ्रष्टाचार भयो भन्ने कुराहरू छ। त्यसको लागि तपाईँको एउटा समिति गठन गरेर छानबिन समिति गठन गरिसक्यौँ। अनि त्यसपछि हाम्रो नेपाल एयरलाइन्समा कतिसम्म भ्रष्टाचार भएको छ भनेर पहिलादेखिको एउटा समिति गठन गरिसक्यौँ त्यसको लागि पनि। तर यो मैले पब्लिस गरेको छुइनँ, काम गर्ने हो क्या।
तपाईँ स्पष्ट वक्ता भएकाले मैले अन्तिम प्रश्न सोधेँ कि किनभने यति ठुलो जिम्मेवारीलाई चाहिँ सहजताका साथमा यति राम्रो प्रशंसा वाहवाही पाएर आमाले अथवा सुशीला कार्कीले निर्वाचन गराउनु भयो, सम्पन्न गराउनु भयो, तर हात्ती छिरो पुच्छर अड्क्यो भने यस्तो कता स्वकीय आफ्ना कसलाई कता के नियुक्ति भन्ने कुरा आइरहेको छ नि, के हो मान्यज्यू, के भन्न चाहनुहुन्छ?
हजुर, होइन त्यो त राम्रो होइन नि त, that's not good होइन। त्यसमा चाहिँ हाम्रो पनि अब आपत्ति छ होइन। जति कुराहरू नराम्रो नराम्रै भन्नुपर्छ। मेरो विचारमा तपाईँको गृहमन्त्रीको विरोध गर्दाखेरि म नै पहिला थिएँ होला सायद होइन, जसले विरोध गरिरहेको थियो नि त ओपनली, जसले आफ्नै सरकारको खिलाफ पनि तपाईँको गृहमन्त्रीज्यूको विरोध गरिरहेको थियो, काम नभएको हिसाबले विरोध गरेको हो नि त। जब तपाईँको राम्रो जिम्मेवारी दिएको पदमा पठाउँदै गर्दाखेरि हामीले होइन, अब सपोज मलाई पनि पठाउनु भएको छ, मैले काम गरेँ भने त मेरो पब्लिकले त जतिजनाले भोट हाल्नु भएको छ मलाई त गाली गर्न उहाँहरूसँग भरपुर अधिकार छ होइन। त्यही अनुसारमा अब अहिले गरेको नि त्यो गल्ती चाहिँ सच्याउनुपर्छ। हाम्रो पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही अनुसारमा हामीले चाहिँ अनुरोध गरेका छौँ, यो सच्याइदिनु होला भनेर।
साँच्ची गृहमन्त्रीज्यूले आफ्नै जुन नाम चाहिँ राष्ट्रिय सभामा जुन पढेको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम अचम्मै लाग्यो, I'm sucked है। अलि मपाई भए जस्तो लाग्यो है, यो मपाई जस्तो कुरा जस्तो लाग्यो मलाई होइन। प्लस तपाईँको बेइज्जत त भइसक्यो, अब पाप चाहिँ नगरिदिनु भनेर म उहाँलाई अनुरोध गर्छु होइन। यत्रो तपाईँको अब भनौँ न यहाँसम्म आउँदाखेरि धेरै जेन्जीहरूको रगतमा बनेको त्यतिखेरको सरकार होइन, त्यसको पदमा बस्नुभयो, कति कुरा उहाँले निभाउनु सकेन, एउटा कुरा बल्ल बल्ल निभाउनु भयो। त्यसमा पनि अब रास्वपा नआइदिएको भए त पुरानै दलले जित्थ्यो होइन, सबैजना सङ्गठित नभए त पुरानै दलले जित्थ्यो। निर्वाचन निर्वाचन मात्र भन्दा हाम्रो कुरा के मात्र थियो भने जबसम्म नेपालले अल्टरनेटिभ पाउँदैन होइन तबसम्म निर्वाचन हुनु हुँदैन भन्ने हाम्रो कुरा थियो नि त त्यतिखेर त।
हो,
त्यही पनि अब उहाँहरूले त अब तपाईँको यो रास्वपा नभइदिएको भए केलाई भोट हाल्नुहुन्थ्यो तपाईँहरूले?
मह काट्नुभयो, हात चाट्नुभयो उहाँहरूले।
अहिले चाहिँ त्यस्तै छ
अलिअलि त्यो पाइन्छ नि भन्छन् क्या, मह काट्नेले हात चाट्ने त हो।
होइन, पाइँदैन चाट्न, कसैले चाट्न पाइँदैन, त्यो मह जनताले मात्र चाट्छन् होइन, उहाँहरूले चाट्न पाउँदैन, कसैले नै पाउँदैन, कुनै नेताले पाउँदैन, पाउनु पनि हुँदैन, राम्रो पनि होइन, त्यो गर्नु दिनु पनि हुँदैन हामीहरूसँग।
ए पाइएन। रास्वपाको नेतृत्वमा अब सरकार बन्दैछ, त्यो सरकारलाई कुनै हालतमा हात चाट्ने छुट छैन।
हजुर, छुट छैन, कसैलाई छुट छैन, कसैलाई छुट छैन। हामीले सबैलाई एकअर्कालाई चेक एन्ड ब्यालेन्समा राखिरहेको छौँ।
कुनै कुरामा हाम्रो तलमाथि भयो भने हामी आफ्नै पार्टीमा आफैभित्र नै हामीले कारवाही गर्न हामी सबैजना रेडी नै छौँ। हामी त्यसको लागि कसैले त्यस्तो नियतमा आएको छैनन्। कोही रास्वपाको उम्मेदवारहरू पनि सबैजना देश बनाउने हुटहुटीमै आउनु भएको छ होइन। तर कुनै ठाउँबाट त्यस्तो गलत कोहीबाट भइदिइहाल्यो भने चाहिँ मेरो विचारमा पार्टीले कारवाही 100% गर्छ। मैले गरेँ भने मलाई पनि कारवाही होस् होइन, त्यस्तोबाट हुँदैन।
हवस्, शुभकामना। हस्, thank
हस्,
एउटा एउटा
you.
thank you.
प्रश्न, तपाईँले अब मन्त्रीहरूले ट्याँ ट्याँ र टुटु गर्छन् भन्नुभएको थियो, के भन्नुहुन्छ?
त्यो त अघि नै भनिसकेँ त, अघि भनिसकेँ मैले है।
हस्, धन्यवाद। हस्, धन्यवाद।
ल।
अब कान्छी पनि अलि माथिको हुनुहुन्छ होला सायद।
म दिदी भइसकेको छु।
दिदी भइसक्यो नि होइन?
हजुर।
दोस्रो पटक जनताबाट निर्वाचित हुँदै हुनुहुन्छ। आजको अभिमुखीकरण कार्यक्रम कतिको फ्रुटफुल हुँदैछ?
एकदम अभिमुखीकरण कार्यक्रम सँगसँगै परिचयात्मक कार्यक्रम पनि हो। एकअर्कासँग चिन्ने अवसर पाइएको छ, बुझ्ने अवसर पाइएको छ। र त्यो सँगसँगै हामी पहिलोपटक सदन जाँदै गर्दाखेरि सङ्घीय संसद सचिवालयले हामीलाई एक दिने अभिमुखीकरण तालिम राखेको थियो, औपचारिक रूपमा राखिएको थियो।
हजुर,
र त्यहाँ हामीलाई शून्य समय, विशेष समय र विधेयकमा संशोधनहरू कसरी हालिन्छ भन्ने कुरा बेसी कुराहरू सिकाइएको थियो। तर त्यति धेरै इफेक्टिभ भएको थिएन। हामीले सदनभित्र गइसकेपछि मात्रै ए शून्य समय यस्तो रहेछ, विशेष समय यस्तो रहेछ, विधेयकहरूमा यसरी संशोधन हाल्नुपर्ने रहेछ भन्ने हामीले थाहा पाएका थियौँ भने अहिले नयाँ आउनुभएको सांसदहरूले यो किसिमको अभिमुखीकरण तालिमले धेरै सहयोग गर्नेवाला छ। उहाँहरूलाई बेसी कुरा के हुन्छ, कसरी सञ्चालन हुन्छ, कसरी बोल्ने समय आफ्नो कहिले आउँछ, कसरी मुद्दाहरू राख्ने, दिएको समयमा कसरी विषयवस्तुहरू राख्न सकिन्छ भन्ने लगायतको र त्यो सँगसँगै समितिका विषयहरू र त्यही विधेयकहरूमा आउने विधेयकहरूमा कसरी संशोधन राख्ने भन्ने किसिमका हामीले छलफल गरिराखेका छौँ।
छलफल गर्दै हुनुहुन्छ।
सो हामीलाई भन्दा पनि नयाँ आउनुभएको नवनिर्वाचित सांसदहरूलाई धेरै सहयोग हुनेवाला छ।
यद्यपि कतिपय सांसदहरू विगतमा देख्छौँ विभिन्न पार्टीका चाहिँ अक्षर हेरेर लेखेको स्क्रिप्ट पनि पढ्न नजान्दाखेरि चाहिँ भाइरल पनि हुनुहुन्थ्यो, ट्रोल बन्नुहुन्थ्यो नि। अहिले यत्रो जनताको आशा भरोसा बोकेको रास्वपाका सांसदहरू चाहिँ अब यो तालिमबाट सकभर त्यस्तो नहोलान् कि भन्ने आशा गर्न सकिन्छ
हुँदैनन्, त्यस्तो त पक्कै पनि नहोला। त्यो मात्रै होइन, कसरी विषयवस्तु उठाउने भन्दा पनि के के विषयवस्तुहरू उठाउँदा राम्रो हुन्छ भन्ने किसिमको पनि हामीले यहाँ उहाँहरूलाई जानकारी गराउने भएको हिसाबले, छलफल गर्ने भएको हिसाबले त्यो किसिमको हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो पनि त्यो किसिमका थिएनौँ, भोलि पनि हुँदैनौँ।
भन्नेमा विश्वस्त हुनुहुन्छ?
त्यसमाथि एकदम एकदम 100%।
यहाँ के हुँदैछ? वरिष्ठ नेता बालेन्द्र शाहदेखि सभापति रवि लामिछानेको अनुपस्थिति हामी देख्छौँ, किन?
होइन, उहाँहरू आउनुहुन्छ, सबै सेसन अनुसार चलिराखेको छ। हामीले कुन समयमा के के कार्यक्रम गर्छौँ भनेर पब्लिक नै गरिदिइसकेका छौँ, त्यो अनुसार उहाँहरू उपस्थित हुनुहुन्छ। होइन, हामीले भन्दा पनि यसपटक झापाली जनताहरूले क्लिन स्विप गर्नुभएको छ।
हजुर,
सधैँ भन्ने गरिन्थ्यो झापालीहरू झापालीहरू भनेर, यसपटक झापालीहरू सचेत छन् है भनेर झापाली जनताहरूले देखाइसक्नु भएको छ। 5वटा क्षेत्रमा घन्टी बजाउँछौँ भन्नुहुन्थ्यो, हामी जाँदै गर्दाखेरि, हामी आउँछौँ भन्दाखेरि, र गइसकेपछि
विश्वास थिएन होला, मनमा डर त थियो होला, तपाईँलाई त्रास थियो होला।
त्यो चाहिँ थिएन नि, कम्प्लिटली थिएन पनि। किनकि 6वटा अधिवेशनमा सदनमा बसेर काम गरिरहँदाखेरि, आफ्नो क्षेत्र फर्किरहँदाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया, हामीले गरेका मेहनतहरू र हामीले दिएका सदनमा दिएका प्रस्तुतिहरू, विषयवस्तुहरू जुन जुन उठाएका थियौँ त्यो हेर्दै गर्दाखेरि तपाईँहरू आउनुपर्छ, अर्को पटक प्रत्यक्ष निर्वाचित गरेर पठाउँछौँ भन्ने जस्ता प्रतिक्रियाहरू आइराखेको भएर त्यस्तो डर चाहिँ थिएन। तर 5वटा क्षेत्र चाहिँ हेरौँ है भन्ने चाहिँ थियो। तर प्रचार प्रसारमा उमिसकेपछि हामीले 5वटा क्षेत्र जित्छौँ भन्ने चाहिँ थियो, जित्छौँ भन्दा पनि जिताउनुहुन्छ भन्ने चाहिँ थियो हामीलाई।
एकदमै एउटा कुरा, जस्तो तपाईँहरू आफैमा सक्षम, अब्बल र अनुभवी सांसद विगतमै हुनुहुन्थ्यो, यसमा दुई मत होइन। यद्यपि मैले सोधेँ र जनताको धेरैको पनि आङ्कलन थियो कि जो वरिष्ठ नेता बालेन्द्र शाह झापा 5मा गइसकेपछि केन्द्रबिन्दु नै त्यही भयो चुनावको। अझ झापा क्लिन स्विप 5वटा क्षेत्र आउनुमा चाहिँ बालेन शाह त्यहाँ गइसकेपछि अझ चर्चा भयो, जनतामा लहर आयो भन्छन् नि, हो?
त्यो चाहिँ हो, झापा मात्रै होइन, झापा र नजिकै मोरङ, सुनसरी, उदयपुरसम्म त्यो भएको चाहिँ हो।
हजुर,
तर यसपालि जनताहरूले ठुलो आशा र विश्वास गरेर अरू पार्टीको भोट माग्न हिँडे तापनि, अरू पार्टीको झन्डा बोके तापनि यसपटक हामीलाई धेरै विश्वासका साथ मत चाहिँ दिनुभएको हो।
एकदमै। सागर ढकाल हुनुहुन्छ, माननीय सागर ढकाल, नमस्ते हजुर, बधाई छ यहाँलाई।
हजुर सबैलाई नमस्ते, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
कस्तो हुँदैछ अभिमुखीकरण तालिम, कस्तो हुँदैछ आजको?
यस्तो हो, जिम्मेवार बोध हुनु पर्यो भन्ने हो। हामी सबै उत्साहित भन्दा पनि जिम्मेवार बोध छौँ। अब यो जनताले दिएको शक्तिलाई चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने हो, यो सुरुवात हो। बल्ल आज पहिलो दिन हो, हामीले चाहिँ रूपान्तरण नै गर्ने भनेर सोचेका छौँ। सबै विज्ञहरू हुनुहुन्छ, फेरि राजनीति गर्नेहरू एकदमै कम हुनुहुन्छ एक हिसाबले।
हजुर हजुर
अब सबै आफ्नो क्षेत्रका विज्ञहरू चाहिँ धेरै छानिदिनु भएको छ नेपाली जनताहरूले चाहिँ। अब त्यही विषयमा छलफलहरू गर्दैछौँ, कसरी अगाडि जाने भन्ने विषय नै हो।
संसदीय अभ्यासको विषयमा कुरा हुँदैछ कि सरकार गठनको विषयमा नै कुरा हुँदैछ?
हजुर, संसदीय अभ्यासको विषयमा समग्र सबै विषयमै कुरा हुँदैछ। अब समग्र हामीले अबको 5 वर्ष मात्रै होइन कि यसपछिको 15-20 वर्षसम्म पनि कसरी लान सकिन्छ भन्ने कुराहरू समग्र इतिहासदेखि लिएर वर्तमानदेखि लिएर भविष्यका कुराहरू सबै गर्दैछौँ।
किनभनेदेखि धेरैलाई विगतमा संविधान सभाताका पहिलो होस् या दोस्रो होस् अथवा व्यवस्थापिका संसद होस्, त्यति बेला चाहिँ धेरै हामी सांसदहरूलाई डुलाइराखेको देख्थ्यौँ क्या, विभिन्न एनजिओ आइएनजिओले फन्ड गर्दै घुमाउन लाने के गर्ने थियो के सर, होइन? यो चाहिँ के विशुद्ध रास्वपा आफैले गर्दै हो?
यो विशुद्ध रास्वपाले नै गरेको हो, रास्वपाकै प्रोग्राम हो, तपाईँले आफै हेर्न सक्नुहुन्छ। हामी सबैको नेपाली जनताको प्रोग्राम हो यो चाहिँ।
हजुर। भनेपछि विगतमा हामी देख्छौँ कतिपय सांसदहरूले, हुन त उहाँहरूको आफ्नो कुरा हो, यद्यपि उहाँहरूले पढिरहेको कुरालाई पनि ट्रोल बनाइएको हो, शुद्ध नपढ्ने अथवा हिचकिच्याउने खालको अवस्था त्यो थियो नि, त्यस्तो खालको इररहरू चाहिँ अलिक समाधान गर्ने यो फ्रुटफुल हुन्छ।
यस्तो हो, यसको लागि चाहिँ समग्रमा हामी कसरी जाने, अघि नै हजुरले भन्नुभयो नि त, समग्रमा सबैलाई कसरी मिलाएर लिएर जाने, समग्रमा संसदीय अभ्यास कसरी गर्ने होइन, संसद कसरी चल्छ, नीति नियमहरू कहाँ कहाँ छन् होइन, कहाँ कहाँ गएर चाहिँ नीति नियमहरू हामीले डाउनलोड गर्न सकिन्छ, कहाँ कहाँ गएर हेर्न सकिन्छ होइन।
हजुर,
अब सबै कुराहरूको विषयमा चाहिँ छलफल भइरहेको छ। अब जहाँसम्म हामीले पनि एकले अर्कालाई सहयोग गरेर अगाडि जान्छौँ।
आधारभूत कुराहरूमा
अब सबै ठाउँमा सबै विज्ञ हुन्छन् भन्ने छैन, सबै कुरा बोल्न मात्रै पर्छ भन्ने पनि छैन। कोही नबोलेर काम गर्नुहुन्छ होला, कोही बोलेर गर्नुहुन्छ होला होइन, कोही चाहिँ थोरै बोल्ने थोरै काम गर्ने गर्नुहुन्छ होला। त्यही भएर समग्रमा हामी सबै खालका मान्छेहरू छौँ, सबै खालका फुलबारी हो नि त यो त, एउटा मिठो फुलबारी छ।
हो।
अब यो समग्र नेपाललाई रिप्रेजेन्ट गर्छ।
रासोपाले
अहिले चाहिँ म सानो भित्र काम छ।
अन्तिम प्रश्न, रास्वपाले जुन बहुमत सहितको स्पष्ट दुई तिहाईको नजिक पुगिरहँदा जनताहरू उत्साहित हुन्छन् र जनताहरू स्वयंले पनि कतिपय मन्त्री परिषद गठन गर्दैका छन् क्या होइन, यसो रमाइलोको लागि अथवा सम्भावितको लागि पनि, त्यसमा तपाईँको फोटो धेरैतिर मैले देखेको छु होइन।
हजुर,
भनेपछि ठाउँ पाइयो भने गर्न सकिन्छ।
ठाउँ पाइयो भने सबैले सक्नुहुन्छ, मैले मात्रै होइन, धेरै यहाँ एकदमै विज्ञ मान्छेहरू हुनुहुन्छ, हामी सबैले नै सक्छौँ। अब छन्, जनताले दिइसक्नु भएको छ ठाउँ, ठाउँ पाइयो भने ठाउँ दिइसक्नु भएको छ, अब डेलिभर मात्रै गर्ने हो, पाइयो भनेको कुरा भएन।
गुल्मीका जनताले कहिले धोका पाउँदैन हजुरबाट।
हो।
गुल्मीका मात्रै होइन, नेपालीहरूलाई नै अब हामीले जसरी नेपालीहरूलाई नै उठाउनु पर्ने छ, एउटा मात्रै जिल्लाको मात्रै कुरा होइन कि समग्र देशलाई नै उठाउनु पर्ने।
पटक जनताबाट निर्वाचित हुनुहुन्छ, यद्यपि धेरै नयाँ सांसदहरू हुनुहुन्छ, यो अभिमुखीकरण तालिम कस्तो भइरहेको छ?
आज यो अब पहिलो अभिमुखीकरण कार्यक्रम हो। सम्भवतः हामी सबै नवनिर्वाचित सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले प्रतिनिधि सभामा जानुभएका सबै साथीहरू एकै थलोमा हुनुहुन्छ। उहाँहरूलाई एक आपसमा अब परिचयात्मक कार्यक्रमले सहयोग पुर्याउने भइ नै हाल्यो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ अब संसदीय अभ्यासमा हामी जाँदै गर्दाखेरि हाम्रा सीमितताहरू के हुन्, हाम्रा चाहिँ बलियो पक्षहरू के हुन्, हाम्रा कमजोर पक्षहरू के हुन्, हामी कुन कुन कुरामा सचेत हुनुपर्छ र अबको संसदीय यात्रामा सबैभन्दा उत्कृष्ट सांसद बन्नको लागि सांसदहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू उहाँहरूलाई पहिलो कार्यक्रम मार्फत, यो अभिमुखी कार्यक्रम मार्फत हामी जानकारी गराउने उद्देश्यसहित आएका छौँ। अब हाम्रो पुरानो प्रतिनिधि सभा सदस्य भइसकेका सांसदज्यूहरूको पनि अनुभवहरू साटासाट गर्नदेखि लिएर संसदीय अभ्यास का केही विषयवस्तुहरू अब पूर्व संसद सचिवालयका केही व्यक्तिहरू पनि हुनुहुन्छ, योजना आयोग लगायत विभिन्न सरकारका विभिन्न संयन्त्रबाट अनुभव बटुलेका व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर,
समग्रतामा उहाँहरूलाई चाहिँ नि अबको संसदीय यात्राको बारेमा जानकारी दिने नै उद्देश्य हो।
एकदमै। अन्तिम, अब समय धेरै छैन यहाँको, जस्तो यसअघिको संसदमा पनि यहाँको थोरै उपस्थिति 20-21 को उपस्थिति भइरहँदाखेरि पनि हेर कोहीबाट सिक्छौ भने रास्वपाबाट हेर कसरी संसदमा उपस्थित हुनुपर्छ भन्ने एउटा नजिर अथवा त्यो खालको उदाहरण प्रस्तुत गर्नुभयो। अब त सङ्ख्या ठुलो छ होइन, यद्यपि त्यसलाई पहिलेको जस्तै त्यो खालको यहाँहरूको जुन जस छ जनताले दिएको त्यसलाई कायम राख्न सक्नुहुन्छ? यो तालिमले थप प्रेरणा मिलाउँछ?
त्यो हामीसँग मलाई लाग्छ विकल्प छैन। यो पटक जसरी सरकारसँग ठुलो अपेक्षा जनताले राख्नु भएको छ, सरकारको अपेक्षा त्यति बेला मात्रै पुरा हुन्छ जति बेलामा संसदले एकदम गतिशील ढङ्गले काम गर्न सक्छ। हाम्रो सरकार भनेको कार्यपालिका हो, व्यवस्थापिका भनेको संसद हो, न्यायपालिका भनेको अब यता कानुनी क्षेत्र भइहाल्यो। यी तिनवटा संस्थाहरूबाट एक आपसलाई चेक एन्ड ब्यालेन्स गर्ने किसिमको काम भयो, एक आपसले चेक एन्ड ब्यालेन्समा राखेर काम गर्न सकियो भने मात्रै जनताले अपेक्षा गरे अनुसारको चाहिँ अनुरूपको चाहिँ एउटा पारदर्शी ढङ्गको विकास र सुशासनका कुराहरू अनुभूत हुने हो। त्यो भएर अब संसदलाई हामीले संसद जस्तो बनाउन सकेनौँ। संसदमा पुरानो जुन हामीले मानक स्थापित गरेका छौँ त्योभन्दा पनि माथि उठेर काम गर्नुपर्ने अबको आवश्यकता छ। त्यति बेलामा हाम्रो सानो सङ्ख्या थियो, हाम्रा सीमितताहरू धेरै थिए, संसदीय अभ्यासका जटिलताहरूका बारेमा हामी प्रत्यक्ष अनुभव बटुलेका मान्छे कोही पनि थिएनौँ। हामी अब त्यहाँ धेरै अपेक्षा लिएर त गएको थियौँ, तर त्यो सीमितताका बावजुद पनि हामीले धेरै अप्ठ्यारोसँग त्यहाँ काम गरेका थियौँ। तर यो पटक चाहिँ हामीसँग सङ्ख्या ठुलो भएको कारणले गर्दाखेरि संसदीय अभ्यासलाई हामीले एकदम उच्चतम प्रकृतिको संसद बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसमा हामी लाग्नुपर्छ।
पक्कै पनि यहाँलाई नसोधिए हुन्थ्यो भन्ने प्रश्न हुनसक्छ, तर जनतालाई चासो पनि हुन्छ। दुईचोटि निर्वाचित सांसद सोभिता गौतम ओहो मन्त्री परिषदमा उहाँको अनुहार देख्न पाइन्छ कि पाइन्न भन्ने पनि हुनसक्छ। के भन्न चाहनुहुन्छ?
त्यो छलफल गर्ने बेलै भइसकेको छैन।
हजुर,
अहिले भर्खरै मात्रै अब आजको यो अभिमुखी कार्यक्रम पनि सबै सांसदहरू एक ठाउँमा आएर हामी एक आपसमा चिनजान गरौँ र संसदीय अभ्यासका बारेमा अब अगाडि बढौँ भन्ने कार्यक्रम हो। त्यस कारणले अब बल्ल
भनेपछि यो आजको यहाँहरूको चाहिँ विशुद्ध संसदसँग सम्बन्धित हो, सरकार गठन अथवा सरकारको विषयमा यहाँहरूको विषय प्रवेश छैन
त्यति मात्रै। आज त्यस्तो विषय केही पनि हुँदैन। यो यहाँबाट सबै संसदीय अभ्यासमा हामी के गर्ने के नगर्ने भन्ने विषयहरूमा मात्रै बढी सीमित हुन्छौँ। शपथ ग्रहणै भइसकेका छैन। अब त्यो चरणहरू आउन निकै लामो समय छ जस्तो मलाई लाग्छ।
बाँकी छ।
तर अब मिडियामा निर्वाचित हुने लगत्तै चर्चा परिचर्चाहरू सुरु हुनु, अड्कलबाजीहरू सुरु हुनु, त्यसमा अब अस्वाभाविक पनि छैन। तर मलाई लाग्छ अहिले त्यो बेला भइसकेका छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you sir.
हस्।